लक्ष्मी कत्तिको जरुरी छ त?
लक्ष्मी आवश्यकता नै छ।
हजुर।
कमाएन भनेदेखि मान्छेले ए फल्ना बुङ्गो, यस्तो कमाएन गरेन, फल्नाले त हेर त यत्रो घर बनाएछन्, यत्रो यत्रो उद्यम गरेछन्, तैँले के गरिस् भन्छन्, धारे हात लाउँछन्।
हजुर। हजुर।
त्यही भएर नकमाएको भन्दा कमाएकै राम्रो हो, नरमाएको भन्दा रमाएकै राम्रो हो, नपढेको भन्दा पढेकै राम्रो हो, नगरेको भन्दा गरेकै राम्रो हो।
हजुर। रमाएकै।
राम्रो तरिकाले अगाडि बढ्नुहोस्, कमाउन पर्छ, कमाएर आफूभन्दा गरिब आफूभन्दा दुखीलाई पनि यसो सहयोग पनि गर्न पर्छ। त्यसै बेरोजगार चाहिँ बस्न हुँदैन।
बस्नु।
म सानैदेखि नै गाउँमा हुँदा पनि अदुवा लाएर हुन्छ कि बेसार लाएर हुन्छ कि कुखुरा पारेर हुन्छ कि रक्सी पारेर हुन्छ कि बेलौती आँप बेचेर हुन्छ कि त्यस्तो गर्थेँ।
ए, रक्सी पनि पार्नुहुन्थ्यो?
म त सानैदेखि नै आफूलाई मास्ने पैसा के त्यो स्कुल जाँदाखेरि खाजा खाने पैसाहरू आफै बनाउँथेँ।
ए हजुर हजुर हो।
खाजा खाने चलन पनि हामी सानो सानो हुँदा त थिएन, टिफिन खाने चलन भन्थे नि अहिले, त्यति बेला थिएन।
हजुर हजुर हो।
त्यही गाउँतिर त्यही मौसम अनुसारको के के फलफुल हुन्थे त्यही टोक्थ्यौँ, त्यहाँबाट पानी खाए भयो। त्यसपछि हाफ छुट्टी भएपछि क्लासभित्र पसेको पसे हुन्थ्यौँ। अहिलेको चाहिँ टिफिन खाने जमाना पनि थिएन। खायो भने तरकारी खान्थे अर्काले, अर्काले त्यो आलु मटरको तरकारी खान्थे।
हजुर।
त्यहाँ मैले हेर्थेँ, छे यस्तो तिउन पनि के खाएको होला, यस्तो त घरमै खाइन्छ है भन्थे। मलाई चाहिँ मालपुवा त्यो समोसा मन पर्थ्यो, त्यही खान्थेँ, त्यही हो।
ए ए ए हजुर हजुर। अनि हजुरले भनेपछि मेलापात त धेरै नै गर्नुभएको रहेछ, एक्सपिरियन्स पनि धेरै नै रहेछ।
गरियो। हामी हुँदाखेरि 16-18 मुरी कोदो हुन्थ्यो हाम्रो पहाडमा गाउँमा।
हजुर। ओहो अँ।
अहिले चाहिँ 18 मुठी पनि छैन। काम गर्ने मान्छे यो श्याम राना हो, अलि हट्टाकट्टा बलियो भनेको, उफ यता रन्का बुदे गरेर गिदाउँदै हिँड्ने छ झिलझिल सितारा गर्दै।
हजुर। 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 हजुर।
अब गर्ने कसले हो? अलिअलि भएको मान्छेहरू, बल भएको मान्छे देश विदेश गए।
हजुर।
अहिले गाउँतिर जम्मै बाँदरले केही छैन, बाँदर लाउने, दुम्सी लाउने, जरायो हरिण के के हो लाउने लाछ।
हजुर।
अब ठिकै छ, अब के गर्ने त। अब त्यस्तैमा बाबुबाजेले भारी बिसाए, सुखी ज्यानलाई गुँदरी काम्लो, मै दुखीलाई जहाँ बस्यो त्यहीँ राम्रो भन जस्तै बाबुबाजेले भारी बिसाएको ठाउँमा त्यहीँ सुख दुःख गरे, कति ओगटेर बसे, त्यही एक घात जमिनको लागि कति छिमेकीसित झगडा गरेर बसे, ए छोरा नातिलाई चाहिन्छ भनेर कति ओगटेर बसे है।
हजुर। हजुर। हजुर हजुर। हजुर, हो नि हो नि।
अहिले त्यही भूमि त्यही छोडेर हामी सुखको भोग गर्न भनेर हिँडेका छौँ।
भौतारिन्छन्।
काठमाडौँ यत्रो जमिनलाई करोड पर्दा त ए बरै हाम्रो त त्यत्रो बारी छ, खेत छ, त्यत्रो वन जङ्गल छ, म त लिन्न भने म त अहिलेसम्म पनि काठमाडौँमा घर घडेरी केही पनि छैन।
इच्छा छैन हजुरलाई?
बस्न त बसिरहेकै छु के अरे, म पछि गाउँतिरै जान्छु होला बाबु।
हजुर। ए, भनेपछि हजुरलाई काठमाडौँमा चाहिँ एक टुक्रा जोडेर बसौँ भन्ने इच्छा छैन?
अब यत्रो घर छ, कतै 6 महिना बस्ने, कतै 2 महिना बस्ने गर्दै घरै पछि रमाइलो हुन्छ। घर धनीको एउटा घर, बालवालाको 100वटा घर भने जस्तै है हिँड्ने केही छैन।
त्यो पनि 100वटा घर हो।
अब मर्लान केही छैन। जे होस् बाँचुन्जेल अभावमा नबसौँ, दबाबमा नबसौँ, अर्काले हिच्चा खिच्चा गरेर नबसौँ र एकले अर्कालाई माया गरौँ भन्छु कि।
हजुर। हो, एकदमै।
कसैले हेप्ने पनि होइन, फल्नाले कमाइनस्, फल्नाले नाम कमाइनस्, दाम कमाइनस् भनेर पनि नहेप्नु होला। सबैको पालो आउँछ, यो धरती गोलो छ, घुम्दै जाँदा कतातिर कसको पालो आउँछ थाहा हुन्न।
हो।
त्यही भएर कसैले कसैलाई हेप्ने चेप्ने नगर्नुहोस् र आफू ठुलो भयो भन्दैमा सानोलाई पनि नचेप्नुहोस्, आफू दुखी भयो भन्दैमा पनि नआत्तिनुहोस्, नमात्तिनुहोस् भन्दै म चिया खान्छु।
हो। हो, दुःख पर्दा नआत्तिनुहोस्, सुख पर्दा नमात्तिनुहोस्, होइन त? हो नि, हो नि, एकदमै मिठो कुरा भन्नुभयो हजुरले। अनि अघि भर्खर हजुरले भन्नुभएको थियो होइन, अब कोदो फल्थ्यो, अनि त्यसपछि हजुरले रक्सी पनि पार्नुभयो। थोरै प्रोसेस भनिदिनुहोस् न, कसरी चाहिँ पार्नुहुँदो रहेछ रक्सी हजुरले त्यतिखेर?
रक्सी हाम्रो दिदी आमा भाउजूहरूले पार्नुहुन्थ्यो के अरे,
हजुर।
त्यही देखेर मर्चा पनि बनाउन आउँछ मलाई, त्यो कोदोको मर्चा गरेर त्यो एउटा बारीतिरै पाउँछ जडीबुटी, त्यो जडीबुटी ल्याएर ढेकिया ड्वाङ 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 कुट्ने, सुकाउने, अनि त्यसपछि त्यो कोदोको पिठोमा मोल्ने, अनि यत्रो यत्रो डल्ला बनाउने, अनि राख्ने, त्यो परालको उसमा बफ्याउन पर्छ।
कसरी कसरी बनाउने? अँ।
त्यसपछि बफ्याएर 2 दिन 1.5 दिन 2 दिनमा सेतो कस्तो मङमङ मङमङ बसाएर आउँछ।
अँ।
जाँड खाने रौसी खानेलाई बसाउँछ के अरे।
हजुरले खानुहुन्छ कि खानुहुन्न? सोधिहालेँ है, पर्सनल
खाना त खान्छु, किनेर खान्न, कसैले दिएछन् भने खान्छु, यसो चाख्छु।
हजुर।
त्यसरी त्यो मार्चा बनाउने, अनि त्यसपछि कनिका, कोदो, गहुँ, फापर, एउटा फलफुल के के हुन्छ त्यसमा त्यसलाई पकाएर मोलेर मनतातो बनाउनु पर्छ। फेरि तातो भयो भने फेरि अमिलो हुन्छ। मनतातो बनायो भने त्यसपछि त्यो मर्चा मोलेर त्यो आवश्यक अनुसारको मर्चा मोलेर राख्ने हो। राखेपछि 3-4 दिनमा मङ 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 बासना आउँछ, यसो चाट्दा नि गुलियो हुन्छ। त्यही हो। र नेपालमा र यो विश्वमै भन्न पर्दा यो रक्सी बनाउन जानेको जात चाहिँ मगर हो। हेर्नुहोस्, मगर गाउँमा पहिल्यैदेखि नै मर्चा बनाउन, के अरे यो रक्सी बनाउन चाहिँ मगरहरूले जानेको रहेछ। र मगर गाउँमा पहिल्यैदेखि नै रक्सी बनाउने, दिनभरि उकाली ओह्राली खेतबारीमा काम गरिसकेपछि त्यो थकान मेटाउनको लागि बेलुका यति यति खाने चलन रहेछ। आजभोलि चाहिँ अलि बढी बढी भएको हो कि भन्छु। र खाना खानुस्, रक्सीले हामीलाई नखाओस्, रक्सीलाई हामीले खाने हो।
हजुर।
जे होस्, त्यति बेला चाहिँ त्यो माटोको हन्डामा तमौरा, त्यो तामाको तमौराबाट चुहेको रौसीले राम्रो गर्दो रहेछ।
हजुर।
अहिले चाहिँ स्टिलको भाँडामा प्रयोग गरेको हुनाले मान्छेले त्यो घरपाला रौसी, लोकल रौसी खाँदा अलि बिगार पार्छ भनेको चाहिँ त्यो स्टिल गिल्टीको भाँडाबाट आएको रसायनले हामीलाई नकारात्मक प्रभाव पारेको हो। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तामाको तमौराबाट झरेको रक्सी प्रयोग गर्नुहोला। प्योर चिनी नमिसाएको तरिकाले गर्नुभयो भनेदेखि, कोदोको भयो भने झन् एकदमै राम्रो हो। त्यो औषधियुक्त नै छ।
हजुर।
र अहिले चाहिँ कोदोको रक्सीलाई ब्रान्डेड गर्ने भन्ने कुरा पनि छ, के अरे कुन्नि के भइरहेछ।
हजुर, अब
अब कोदो लाउने मान्छे छैनन्।
हजुर।
अब ब्रान्डेड गर्ने बेलामा फेरि आएर रोपे पनि हुन्छ हुन त।
सबै
सबै नेपालको पहाडी भेगहरूमा धेरै जमिनहरू खाली भइसकेको छन् र खाली गर्न भएन। कसरी हुन्छ? सरकारी नीति ल्याएर हुन्छ कि आफै व्यक्तिगत तरिकाले ल्याएर हुन्छ कि सबैजना अब गाउँ फर्किने। पहिला पहिला हाम्रो बेलामा कति हिँडेर कहाँ कहाँ बजार पुग्न पर्थ्यो। हाम्रो आमाहरूको पालामा, बाबाहरूको पालामा एक हप्ता लाएर तल बटौली गएर नुन लिएर आउन पर्थ्यो भने अहिले त दैलै दैलै छ।
हो नि।
सेवा जति घरमा आयो, जम्मै मोटर गाडी गाउँमा आयो, गाउँको मान्छे त्यही मोटर चढेर बजार झरे, गाउँ खाली भयो।
हजुर।
अहिले त धारा, पानी, बिजुली, स्वास्थ्य, स्कुल जम्मै गाउँमै अब उपलब्ध भइरहेको छन्। गाउँ छोडेर नहिँड्नु होला। पहिला हाम्रो पुर्खाहरूले त्यो भूभागलाई, त्यो जमिनलाई, त्यो खेतबारीलाई कति सिँगारेर कति छोरा नातिलाई होला भनेर गरेको हो। हामीले पनि त्यसलाई संरक्षण गरौँ, फुलाम फलाम, अघि बढाम, त्यही भन्छु।
हो नि, हो नि। अनि के भन्छ, अब गाउँतिर एकदमै धेरै मेलापात गर्नुभएको रहेछ। मेलापात गर्दाखेरि हजुरले त पक्कै नै गाउनुहुन्थ्यो। अनि हजुरको मेलापात गर्ने बेलामा साथीहरू थिए कि थिएनन् र साथीहरूले तपाईँले गाउँदा कस्तो रियाक्सन दिन्थे?
साथीहरूकै मार्फत मैले सिकेको हो।
हजुर।
मेरो गाउँका दिदीहरू, दाईहरू एकदमै गाउनुहुन्थ्यो। हे तारा बोटे बाटैमा लोटे, काठमाडौँमा भेटियो चाउकोटे, तारा बोटे बाटैमा लोटे, टोपी खस्यो टिपिदेऊ चाउकोटे।
यो चाउकोटे भनेको के हो?
चापाकोटको मान्छेलाई चापाकोटे भनेको, नुवाकोटको लागि नुवाकोटे भन्छ जस्तै।
हजुर, हजुर।
चापाकोटे भनेको हो। त्यो राइम मिलाएको हो।